Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Hetauda उचितै होला भन्ने लागेर निर्णय गरेका हौँ। पहाड र तराई जोड्ने रणनीतिक स्थान भएकाले ठिकै होला भन्ने लाग्यो। अहिले निर्णय भए पनि सधैँ त्यही राखिरहनु पर्छ भन्ने छैन। जनदबाब बढ्यो, अर्को निर्वाचनबाट जनमत पनि त्यस्तै देखियो भने अर्को ठाउँमा फेर्न पनि सकिन्छ, तर अहिलेलाई कार्यान्वयन गरेर जान आग्रह गर्छु, प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले भने। सचिवालयबाट निर्माण गरिसक्यौँ, एक पटकलाई जे हुनुभयो कार्यान्वयन गरेरै जाउँ, फिर्ता लिँदा पार्टी दुर्घटना हुन्छ। काभ्रेलाई बृहत राजधानीको अवधारणाभित्रै समेटेर काम हुँदैछ, जनघनत्व र विकास विस्तार हुँदैछ, छलेनको बाटो बन्दैछ, प्रहरी एकेडेमी, सूचना प्रविधि पार्क, 5 खालमा सुक्खा बन्दरगाह, अस्पतालहरूको विकास हुँदैछ, नेकपाका अध्यक्ष प्रचण्डले भने। सोध्दै नसोधी निर्णय गर्ने, कारवाही गरे गर्नुहोस्, निर्णय कार्यान्वयन गर्न सकिँदैन भनेकी थिएँ, तर उहाँहरूले पहिल्यै छलफल गरेको भए हुने रहेछ भन्दै कमजोरी महसुस गर्नुभयो। अब त मत जे भए पनि पार्टी बचाउन, अनुशासन र मर्यादा कायम राख्न सबै मतको सम्मान गर्दै सचिवालयको निर्णय अनुसार अघि बढ्नुको विकल्प छैन, प्रदेश 3 के नेकपाकी संयोजक अष्टलक्ष्मी शाक्यले भने। काभ्रे र हेटौँडा दुवैतिर राजधानी राखौँ, संसदको हिउँदे अधिवेशन हेटौँडा र वर्षे अधिवेशन काभ्रेमा गरौँ। यसरी जाँदा दुवैतर्फको मनोविज्ञानको पनि सम्बोधन हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि दुवैतिरको मनोविज्ञान सम्बोधन गर्न दक्षिण अफ्रिकाको 3 ठाउँमा राजधानी तोकिएको थियो। जर्मनी र पाकिस्तानले पनि यस्तै अभ्यास गरेको छ, राजेन्द्र पाण्डेले भने। नेकपा कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले कमजोरी स्वीकारेपछि प्रदेश राजधानी हेटौँडा तोक्ने निर्णय कार्यान्वयन गर्न असन्तुष्ट सांसद तयार भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार भएको छलफलमा ओली प्रचण्डले सचिवालयबाट प्रदेश सभाका सांसदहरूको मनोविज्ञान नबुझी निर्णय भएको स्वीकार गरेका हुन्। छलफलपछि नेकपा प्रदेश नम्बर 3 कमिटी नेतृत्व र असन्तुष्ट सांसदहरू बैठक सचिवालयको निर्णय कार्यान्वयन गर्ने तयारी भएका छन्। सांसदहरूको भावना नबुझी निर्णय गर्नु कमजोरी भए पनि कार्यान्वयन नहुँदा दुर्घटना हुने र प्रक्रियाबाटै अर्को पटक राजधानी फेर्न पनि सकिने बताउँदै ओली प्रचण्डले असन्तुष्टि मत्थर पारेका हुन्। प्रदेश संसदीय दलमा हेटौँडा र काभ्रे दुवैतिर मत बाँडिएपछि ओली र प्रचण्डले बैठक स्थगित गरेर तत्काल काठमाडौँ आउन पार्टी प्रदेश नेतृत्वलाई सोमबार निर्देशन गरेका थिए। सोमबार साँझ काठमाडौँ फर्केका उनीहरू मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। छलफलमा नेकपा प्रदेश नम्बर 3 की इन्चार्ज अष्टलक्ष्मी शाक्य, सह इन्चार्ज हितबहादुर तामाङ, अध्यक्ष नारायण दाहाल र सचिव आनन्द प्रसाद पोखरेल, प्रदेश मन्त्रीहरू कैलाश ढुङ्गेल, शालिग्राम जमरकटेल, युवराज दुलाल र सांसदहरू राजेन्द्र पाण्डे र पशुपति चौलागाई सहभागी थिए। खासै ठूलो विवाद थिएन, तर पनि ठाउँ र नामको विषय भएकाले मनमा तुस नराखौँ भन्ने हिसाबले पार्टी नेतृत्वसँग पुनः छलफल गरिएको हो, प्रदेश अध्यक्ष नारायण दाहालले भने। केही साथीहरूमा काभ्रेमा पार्टीले किन निर्णय गरेन भन्ने जिज्ञासा थियो, त्यो जिज्ञासा छलफलबाट हल भएको छ। साथीहरू सबै प्रफुल्लित नै हुनुभएको छ। अब 2-4 दिनमै प्रदेश सभाबाट राजधानी र नामाङ्कनको निर्णय पुग्नेछ। अध्यक्ष द्वयसँगको छलफलमा नेताहरूले प्रदेश संसदीय दलको बैठकमा सांसदहरूले व्यक्त गरेका मतका विषयमा सविस्तार ब्रिफिङ गरेका थिए। उनीहरूले हेटौँडा र काभ्रे दुवैतिर मत प्रकट भएकाले कुनै न कुनै हिसाबले सम्बोधन गरेर सर्वसहमत धारणा साथ प्रदेश सभाबाट राजधानीको निर्णय लिनु उपयुक्त हुने आवश्यकता औँलाएका थिए। असन्तुष्ट नेताहरू अष्टलक्ष्मी शाक्य, राजेन्द्र प्रसाद पाण्डे र पशुपति चौलागाईले पहिले सांसदहरूसँग छलफल नगरी हठात केन्द्रीय सचिवालयले नै राजधानी तोक्ने र नामाङ्कन गर्ने निर्णयका कारण समस्या उत्पन्न भएको भन्दै आलोचना गरेका थिए। सचिवालयले निर्णय गरेको प्रक्रिया नै मिलेन, कमसेकम एकपटक सांसदहरूसँग छलफल गरेर वातावरण बनेपछि मात्र निर्देशन आएको भए अहिले यस्तो अवस्था देखिन्थेन होला, असन्तुष्ट मध्येका एक नेताले भने। तपाईहरूले प्रदेश सभाको संवैधानिक अधिकार खोस्नुभयो, पार्टीले हस्तक्षेप गरेर बनाएको संविधानलाई च्यात्ने काम गर्नुभयो, त्यसैले कमजोरी महसुस नगरेसम्म निर्णय गर्न धेरै कठिन हुने अवस्था छ। प्रदेशका नेता र असन्तुष्ट सांसदहरूले पालै पालो धारणा राख्दा बिहान 11 बजे सुरु भएको छलफल दिउँसो 1 बजेसम्म लम्बिएको थियो। नेकपा सचिवालय बैठक प्रदेश नम्बर 3 को नाम बागमती र राजधानी हेटौँडा राख्ने प्रदेश कमिटी र संसदीय दललाई निर्देशन दिने निर्णय नेकपाले पुस 13 गते गरेको थियो। पुस 14 गते प्रदेशसभाका सिनियर नेकपा सांसदहरू राजेन्द्र पाण्डे, पशुपति चौलागाई सहित एक दर्जन बढी नेताहरूले प्रदेशसभामाथि हस्तक्षेप भएको भन्दै विरोध गरेका थिए। पुस 15 गते सचिवालयको निर्णय कार्यान्वयन गर्ने नेकपा प्रदेश नम्बर 3 को नेतृत्वलाई निर्देशन कार्यान्वयन गर्न नसकिने इन्चार्ज अष्टलक्ष्मी शाक्यको जवाब थियो।
पुस 18 देखि 20 गतेसम्म हेटौँडामा भएको संसदीय बैठकको बैठकमा हेटौँडा र काभ्रेका पक्षमा सांसदहरू विभाजित भएका थिए। त्यस्तै पुस 20 गते विवाद समाधान नभएपछि संसदीय दलको बैठक स्थगित भएको थियो। मुख्यमन्त्री डोरमणि पौडेलबाट नेतृत्वलाई जानकारी गराइएको थियो। पुस 21 गते प्रदेशको पार्टी नेतृत्व र अगुवा असन्तुष्ट सांसदहरूलाई काठमाडौँमा बोलाइएको थियो। पुस 22 गते निर्णय कार्यान्वयन गर्न ओली प्रचण्डले पुनः निर्देशन दिएका थिए र प्रदेश नेतृत्व र असन्तुष्ट नेता पनि सहमत भएका थिए। मुख्यमन्त्री तथा नेकपा संसदीय दलका नेता डोरमणि पौडेलले स्थायी राजधानी र नेकपाको विषय सर्वसम्मत टुङ्गो लाग्ने दावी गरेका छन्। उनले भने, सर्वसम्मत राजधानी र नाम तोकिन्छ, विवादित विषय समाधान भइसकेका छन्। समग्रमा सबै पार्टीलाई मिलाएर सरकारको प्रस्तावको पक्षमा 100% मतदान हुनेछ। उनले असन्तुष्ट सांसद निर्देशन विपरीत गए परिणाम राम्रो नहुने चेतावनी दिएका थिए। प्रदेश राजधानी र नामाकरण टुङ्गाउन आगामी 27 पुसमा मतदान हुने भएको छ। प्रदेशको नाम र स्थायी राजधानीका लागि सभाको 2/3 मत आवश्यक पर्छ। प्रदेश सभाका नेकपा एक्लैको 2/3 मत छ। यसअघि कार्यव्यवस्था परामर्श समितिमा पुस 22मा मतदान प्रक्रियामा जाने निर्णय भए पनि राजधानी र नामका विषयमा सत्तारूढ नेकपा विवाद देखिएपछि प्रदेशसभा बैठक स्थगित गरिएको थियो। केन्द्रीय सचिवलाई निर्णय अनुसार अघि बढ्ने तर जनमतलाई सम्मान गर्ने काभ्रेलाई राजधानी तोक्ने प्रस्ताव पनि प्रदेशसभामा प्रस्तावका रूपमा दर्ता गरेको मतदानमा लैजान विकल्पमा नेकपाभित्र छलफल चलेको थियो। पहिला काभ्रेको प्रस्तावमा निर्णय हुने र त्यसपछि वर्णानुक्रम अनुसार हेटौँडाको प्रस्ताव अघि बढाउनु पर्ने विकल्पमा समेत छलफल आएको सांसद राजेन्द्र पाण्डेले बताए। यो विकल्प अनुसार अघि बढ्दा धेरै राम्रो हुन्छ, पाण्डेले भने। जनमतको पनि सम्मान हुने, पार्टी निर्णय पनि कार्यान्वयन हुने गरी छलफल गरेर मतदान गर्दा उपयुक्त हुन्छ भन्ने कुरा चलिरहेको छ। प्रदेश सभामा 110 मत छ, नेकपाको मात्र 80 मत छ। राजधानी र नामाङ्कनका लागि 2/3 अर्थात् 74 मत आवश्यक पर्दछ। काभ्रेमा 2/3 नपुग्ने गरी सांसदहरूलाई पहिले मत हाल्न दिएपछि प्रस्ताव अस्वीकृत गर्ने र अन्तिममा हेटौँडा प्रस्ताव मतदान लगेर 2/3 पुर्याउने विकल्पमा छलफल चल्ने नेकपाका नेताहरूले बताएका छन्। नेकपाले संसदीय दलबाट निर्णय गर्ने गरी 24 पुसको बैठक बोलाएको छ। त्यसअघि नै सबै जिल्लाको मनोविज्ञान सम्बोधन हुने गरी सहमति खोजिने पनि नेताहरूले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Iraq स्थित अमेरिकी सेनाको हवाई अड्डामा इरानले आक्रमण गरेको छ। अमेरिकी ड्रोन आक्रमणमा आफ्ना सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि क्रोध बनेको इजरायलले त्यसको प्रतिक्रिया स्वरूप इराकमा रहेको अमेरिकी सेनाको दुई हवाई अड्डामा दर्जन बढी ब्यालिस्टिक मिसाइल आक्रमण गरेको हो। अमेरिकाको रक्षा विभागले इरबिल र अल असदका अलग अलग सैन्य अखडामा इरानबाट मिसाइल आक्रमण भएको पुष्टि गरेको छ। पेन्टागनका अनुसार मिसाइल आक्रमणबाट अमेरिकी हवाई अड्डामा हाताहाती भएको छ या छैन भन्नेबारे प्रश्न हुन बाँकी छ। इरानी सरकारी टेलिभिजनले इराकस्थित अमेरिकी सैन्य अखडामा इरानले आक्रमण गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा आफ्ना सैन्य कमान्डरको ज्यान गएकाले त्यसको बदला स्वरूप प्रति आक्रमण गरिएको इरानी रिभोल्युसनरी गार्डको भनाइ छ। सुलेमानीको मंगलबार अन्त्येष्टि गरिए लगत्तै इरानले अमेरिकी सेनामाथि आक्रमण गरेको हो। इरानले अमेरिकालाई सहयोग गर्दै आएकाहरूलाई पनि आक्रमण गर्ने चेतावनी दिएको छ। इराकस्थित सैन्य क्याम्पहरूलाई स्थानीयले आवास लगायतका पूर्वाधारमा सहयोग गर्दै आएका छन्। आफ्ना सैन्य अखडामा भएको आक्रमणबारे अहिलेसम्म ट्रम्पले धारणा सार्वजनिक गरिसकेका छैनन्। यद्यपि व्हाइट हाउसले एक विज्ञप्ति जारी गर्दै इरानलाई कसरी जवाफ दिने भन्नेबारे परामर्श भइरहेको जनाएको छ। इरानमा रहेका अमेरिकी सेनामाथि भएको आक्रमणको रिपोर्टले हामी सतर्क छौँ। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई घटनाबारे जानकारी गराएर राष्ट्रिय सुरक्षा समूहसँग परामर्श गरिरहेका छौँ, व्हाइट हाउसकी प्रवक्ता स्टेफनी ग्रिसमले विज्ञप्ति जारी गर्दै भनेकी छन्। गत शुक्रबार बगदादस्थित विमानस्थलमा अमेरिकाले गरेको ड्रोन आक्रमणमा इरानी सैन्य कमान्डर कासिम सुलेमानी सहित 6 जना मारिएका थिए। घटनापछि इरान र अमेरिका बीचको कटुता उत्कर्षमा पुगेको छ। इरानले आफ्ना सैन्य कमान्डरको हत्याको बदला लिने पूर्व घोषणा अनुसार आक्रमण थालेपछि मध्यपूर्व अशान्त बन्न लागेको भन्दै चिन्ता व्यक्त हुन थालेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
इरानले इराकमा रहेको अमेरिकी सैन्य अखडामा बुधबार रकेट प्रहार गरेको छ। अमेरिकी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले इरानले दुईवटा अमेरिकी सैन्य अखडामा दर्जन बढी रकेट प्रहार गरेको जनाएका छन्। इरानले अनवरत प्रान्तमा रहेको एन अल असद बेस र इलबिलमा रहेको अर्को सुरक्षा अखडामा रकेट आक्रमण गरेको सीएनएनले जनाएको छ। इरानको आक्रमणबाट पुगेको क्षतिबारे भने केही जानकारी दिएको छैन। शुक्रबार अमेरिकाले इरानको बगदादमा इरानका सैन्य कमान्डर कासिम सुलेमानीको हत्या गरेपछि दुई देशबीच टकरावको अवस्था आएको हो। आफ्ना सैन्य कमान्डर सुलेमानीको हत्याको बदला लिने इरानले बताइसकेको छ। अमेरिकाले भने इरानले प्रत्याक्रमणको बाटो रोजे इरानका 52वटा अति महत्त्वपूर्ण ठाउँ ध्वस्त बनाइदिने चेतावनी दिएको छ। इरानी सेनाले अमेरिकाको सहयोगी इजरायल लगायतका देशलाई पनि आक्रमणको चेतावनी दिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले इराकमा अमेरिकी फौजप्रति भएको आक्रमणलाई नजिकबाट निहालिरहेको बताउँदै इरानसँगको तनाव घटाउनु पर्ने बताएकी छिन्। उनले अमेरिकाले मात्र होइन विश्वले नै पनि युद्धको वहन गर्न नसक्ने चेतावनी पनि दिएकी छिन्। जर्नेल कासिम सुलेमानीको अन्तिम संस्कार मंगलबार गरिने पूर्व निर्धारित कार्यक्रम भए पनि शव यात्रामा भागदौड मचिँदा कम्तीमा पनि 40 जनाको भन्दा बढी ज्यान गएपछि स्थगित गरिएको थियो। तेहरानमा भएको सुलेमानीको शवयात्रामा 10 लाखभन्दा बढी मानिसहरू उपस्थित भएको बताइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इराकमा रहेको दुई सैन्य अखडामा इरानले मिसाइल प्रहार गरेको बताएका छन्। मिसाइल प्रहारबाट भएको क्षतिको विवरण सङ्कलन भइरहेको पनि उनले जानकारी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटमा लेखेका छन्, सबै ठिकै छ, अल is well. इराकमा रहेका दुईवटा सैन्य अखडामा इरानले मिसाइल प्रहार गरेको छ। यसबाट भएको क्षतिको विवरण सङ्कलन भइरहेको छ। हामी विश्वकै अत्याधुनिक हतियार छ। हामी नै विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्र हो। यसबारेमा म भोलि बिहान वक्तव्य जारी गर्दछु, उनले भनेका छन्। इरानले इराकमा रहेको अमेरिकी सैन्य अखडामा स्थानीय समय अनुसार बुधबार रकेट प्रहार गरेको छ। अमेरिकी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले इरानले दुईवटा अमेरिकी सैन्य अखडामा दर्जन बढी रकेट प्रहार गरेको जनाएको छ। इरानले अनवरत प्रान्तमा रहेको एन अल असद बेस र इर्बिलमा रहेको अर्को सुरक्षा अखडामा रकेट आक्रमण गरेको थियो। इरानको आक्रमणबाट कसैको मृत्यु नभएको इराकी सुरक्षा अधिकारीहरूले पुष्टि गरेका छन्। इरान विदेश मन्त्री जावेद जफीरले आफूहरूले अमेरिकासँग युद्ध नचाहेको बताएका छन्। इरानले आत्मरक्षाका लागि इराकी भूमिमा रहेका अमेरिकी सैन्य अखडामा आक्रमण गरेको बताए। आफूहरूले युद्ध र टकराव नचाहने पनि कसैले आक्रमण गरेमा त्यसको कडा प्रतिकार दिने उनले बताए। यसअघि इराकका सर्वोच्च नेता आयतोल्ला खामेनीले अमेरिकी इरानमा क्षति पुर्याउन सक्ने भए पनि त्यसले अन्त्यमा अमेरिकालाई नै ठूलो क्षति पुग्ने बताएका छन्। यसैबीच अमेरिकी रक्षा सचिव मार्क एम्परले पनि आफूहरूले इरानसँग युद्ध नचाहेको बताएका छन्। अमेरिकी र अमेरिकी नागरिकमाथि षड्यन्त्र गरेकाले जनरल कासिम सुलेमानीमाथि कारबाही गरिएको उनले दोहोऱ्याएका छन्। अमेरिकाको सङ्घीय उड्डयन प्रशासनले खाडी क्षेत्रका इराक, इरान, इराक, ओमानको खाडी र पर्सियन खाडीको आकाश भएर उड्ने सबै गैर सैन्य विमानहरूलाई नोटाम नोटिस टु एयरमेन जारी गरेको छ। शुक्रबार अमेरिकाले इरानको बगदादमा इरानका सैन्य कमान्डर कासिम सुलेमानीको हत्या गरेपछि दुई देशबीच टकरावको अवस्था आएको हो। आफ्ना सैन्य कमान्डर सुलेमानीको हत्याको बदला लिने इरानले बताइसकेको छ। अमेरिकाले भने इरानको प्रत्याक्रमणको बाटो रोजे इरानका 52वटा अति महत्त्वपूर्ण ठाउँ ध्वस्त पारिदिने चेतावनी दिएको छ। इरानी सेनाको अमेरिकाले सहयोग इजरायलबाट देशलाई पनि आक्रमण चेतावनी दिएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले इरानमा अमेरिकी फौजप्रति भएको आक्रमणलाई नजिकबाट निहालिरहेको बताउँदै इरानसँगको तनाव घटाउनु पर्ने बताएकी छिन्। उनले अमेरिकाले मात्र होइन विश्वले नै पनि युद्धको वहन गर्न नसक्ने चेतावनी पनि दिएकी छिन्। जर्नेल कासिम सुलेमानीको अन्तिम संस्कार मंगलबार गरिनु पूर्व निर्धारित कार्यक्रम भए पनि शव यात्रामा भागदौड मचिँदा कम्तीमा 40 जनाको ज्यान गएपछि स्थगित भएको थियो। तेहरानमा भएको सुलेमानीको शवयात्रामा 10 लाखभन्दा बढी मानिसहरू सहभागी भएका थिए।